अब यहाँ घुम्नु बाँकी छ। अब पछि मरेर जाँदा पनि सरक्कै सास जाओस् सबै घुमेर। हाम्रो राईले गर्नुभएको धेरै राम्रो।
हाम्रो साउनहरू
मान्छे छोरा हो।
ल। भनेपछि
महानगरपालिकाको हर्क साम्पाङज्यूले चाहिँ एउटा अभियान थाल्नुभएको छ, जुन चाहिँ हाम्रो जस्तो देशको लागि जो आर्थिक अवस्थामा कमजोर छौँ, हामी लगानी गर्न सक्दैनौँ, तर हामी यसरी नै सबै सहभागी भएर आफ्नो टोल आफै बनाऊँ भन्ने एउटा जुन अभियान थाल्नु भएको छ, यो त एकदम प्रशंसनीय छ।
हजुर। दर्शक नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्ककै छेउमा बन्न लागेको ज्येष्ठ नागरिक पार्क बन्दैछ। त्यसमा केही श्रमदाताहरूसँग म कुराकानी गर्ने कोसिस गर्नेछु। ल हाम्रो साउनहरू
मान्छे छोरा हो।
ल ल सर नमस्कार, हजुरको शुभ नाम?
श्रमदान। हजुर नमस्ते, मेरो सोमु कुमार माझी।
ए हजुर, कहाँबाट आउनुभयो?
हजुर हामी मोरङ लगभग रत्तमाई नगरपालिका।
ए अहिले धरानमा आउनुभएको छ, खास त्यस्तो विशेष?
खास हाम्रो विशेष हाम्रो यहाँ थोरै अलिकति काम थियो, अनि विशेष यो श्रमदानलाई पनि अलिकति यसो हेरौँ न भनेर यसो आएको।
हजुर। ए हजुर।
हजुर
अनि आजै फर्किनु हुने कि के छ सर?
हजुर, अब अहिले भरे भरे एकछिन फर्किन्छौँ होला।
हजुर। ए अनि
हजुर, यसो श्रमदान पनि अब गरौँ कि अब यहाँनिर भनेर चाहिँ अब यसो निस्केको नि।
हजुर। ए कस्तो पाउनुभयो त धरान?
एकदम ह्याप्पी, खुसी, रमाइलो एकदम होइन, के भन्नु अब।
हजुर,
जस पहिला पहिला सानोमा आउँदाखेरि देखेको भन्दा अलिकति फराकिलो रहेछ होइन, एकदम राम्रो।
फराकिलो छ।
हजुर
हजुर। ए अहिले श्रमदान पनि गर्दै हुनुहुन्छ है?
हजुर,
अनि यहाँको ठाउँतिर पक्कै पनि यस्तो खालको श्रमदानहरू भएको छैन होला सायद है?
होइन होइन, सामान्य त भइरहेछ हाम्रो गाउँतिर पनि लगभग लगभग भइरहेछ रत्तमाईमा।
हजुर हजुर। ए अनि के फरक पाउनुभयो यहाँले उताको श्रमदान र यहाँको श्रमदानमा?
अब यहाँको श्रमदानमा चाहिँ अलिकति अब बाहुल्यता बढी होइन, जनशक्तिहरू बढी अलिकति।
ए हजुर। भनेपछि धेरै को सहभागिता अलि व्यापक छ यता।
हजुर हजुर, यता चाहिँ अलिकति सहभागिता व्यापक हो, अब उतातिर चाहिँ अब त्यस्तो खासै छैन भनौँ न।
ए हजुर हजुर। अब श्रमदान अभियानमा जो चाहिँ यहाँले पनि प्रत्यक्ष रूपमा संलग्नता हुनुभएको यो हिसाबले वास्तवमा देश निर्माण गर्नको लागि चाहिँ खास के चाहिँ हुनुपर्ने रहेछ जनताको जनसहभागिताको लागि?
यो चाहिँ अति आवश्यक, यो त अति आवश्यक हो श्रमदान।
हजुर।
देश बनिनका लागि चाहिँ सर्वप्रथम श्रमदानै हुनुपर्छ जस्तो लाग्छ, आफैलाई पढ्नुपर्छ।
जनता आफै लागि पर्नुभयो, नेताको फेरि के काम हो भनेको प्रश्न पनि आउँछ फेरि।
होइन
हामीले चुनेको जनप्रतिनिधिको जिम्मेवार हो कि होइन यो ठाउँमा?
अब नेता भनेको चाहिँ उहाँहरू एउटा गार्जेन जस्तो मात्रै हो, तर सर्वप्रथम गर्नुपर्ने भने चाहिँ अब जनताबाटै हो।
हजुर।
उहाँहरू भनेको एउटा गार्जेन मात्रै हो होइन।
तर उहाँहरूले कहिले श्रमदान गर्नुपर्छ त भन्नुहुन्न, विरोध बरु गर्नुहुन्छ।
होइन अब त्यो यस्तो हो, होइन होइन, त्यो भनेको चाहिँ यस्तो हो, अलिकति राजनीति गरेर पनि होला, अब अलिकति बुझ्नु अब होइन, मान्छेले भन्छ नि के भन्नु अब, खै यो राजनीति बारेमा अब धेरै नबोल्नु पनि होला जस्तो लाग्छ।
हजुर। तर पनि श्रमदान अभियान जो चाहिँ स्वतन्त्र रूपले चलिरहेको जनताको जनसहभागितालाई यिनै राजनीतिक रूपले नै धेरै प्रभाव चाहिँ हुँदो रहेछ, स्वतन्त्र रूपले गर्न नपाइने रहेछ क्या कि कसो?
होइन हुन्छ त्यो, होइन यो चाहिँ यस्तै हो, यो राजनीतिक यो नै यस्तै हो यहाँको अहिले चाहिँ नेपालको अहिलेको परिस्थिति अनुसार चाहिँ यस्तै हो। गर्छु भन्ने चाहिँ लगभग लगभग भन्ने जसले म गर्छु भन्छ उहाँहरूलाई चाहिँ जे भने अलिकति असर चाहिँ हुन्छ। यो चाहिँ जहाँ भनौँ न यो नेपालमा चाहिँ होला होइन, नेपालको राजनीतिक वातावरणले चाहिँ त्यो बनाउँदो रहेछ भनौँ
भनेपछि गर्न चाहने व्यक्तिहरू ठाउँमा नपुगेकै कारणले अलिक दुःख भोग्नु परेछ जनताहरूलाई, होइन त?
न। दुःख जनताहरू यो 100% हो।
अब यो जनतालाई जुन नेतालाई ठाउँमा पुर्याउने पनि त जनता नै हो त। अब फेरि जनताले ती नेताहरू जहाँ कि चुनाव बेला फेरि उनै नेताले भोट दिन्छौँ, अनि चुनाव सकिसकेपछि उसैलाई गाली गर्छौँ।
यस्तो छैन, यस्तो छैन त वैकल्पिक त्यो यस्तो कुरो जनतामा चेतना भन्दा नि वैकल्पिक बाटाहरू छैनन् नि त, उठ्ने ती नै हुन्, अनि भोट कसलाई लगेर दिने कि मतपत्रमा चाहिँ अब छुट्टै खालको कि नो भोट भनेर एउटा चिन्ह राख्नु पर्यो होइन।
जनतामा चेतना आउनुपर्छ कि नेताहरूमा सुधार हुनुपर्छ?
छैन त्यसमा एउटा न एउटालाई त जसलाई पनि दिनै पर्यो, त्यो बाध्यता हो जनताको।
भनेपछि अब त यो जनताले नै त्यसको विकल्प खोज्नुपर्ने बेला हो कि नेताहरूले फेरि अर्कै विकल्प दिने के छ?
अब यो भनेको चाहिँ अब जनताले वैकल्पिक के अरे जनताले भन्दा नि अब देश चलाउने मान्छेहरूले चाहिँ अब जे होस् उनीहरूले चाहिँ यो गर्नुपर्ने, हामीले पनि अब यस्तो गर्नुपर्छ है भनेको चाहिँ अब चाहिँ नेताले नै गर्नुपर्छ जस्तो लाग्छ।
आचरण उहाँहरूमा सुधार भयो भने हुन्छ।
सुधार भयो भने हुन्छ, 100%।
कुनै व्यवस्था ठिक छ, सबै व्यवस्था ठिक छ, व्यवस्थाको बदला व्यवस्था होइन, आचरण सुधार गर्नु पर्यो।
व्यवस्था आचरण सुधार गर्नुपर्छ,
त्यही भन्न चाहनुहुन्छ है।
त्यही हो।
हस्, धन्यवाद यहाँलाई समयको लागि।
हस्, हुन्छ, हस्।
ल, त्यसै गरी यहाँनिर हाम्रो अर्को सर हुनुहुन्छ।
हो त, देखिनु पर्यो नि।
ल, लुगाहरू सबै बिग्रिने भयो सरहरूको।
होइन, अब बाजाको लागि चाहिँ स्पोन्सर माग्नुपर्छ होला हौ कसैले।
हो,
स्पोन्सर माग्नुपर्ने छ बाजा।
दाजुभाइहरूले नै माग्नुपर्ने अवस्था। नमस्कार सर, हजुरको शुभ नाम?
हजुर नमस्कार। हजुर, मेरो नाम चाहिँ मनोज कुमार राई हो।
मनोज सर।
हजुर हजुर,
अहिले धरान आउनुभएको छ, खास के सिलसिला हो कि?
हामी यो खास चाहिँ त्यो हस्पिटलको रिफरल लिन आयो हामी।
ए हजुर
अनि त्यो रिफरल काम सकियो, 12 बजीतिर सकियो।
हजुर
यहाँ धरान आएपछि त यो श्रम संस्कृति पार्क त एकचोटि घुम्नै पऱ्यो होइन, त्यो हिसाबले आयौँ।
हजुर
फेरि ठिक्कै यहाँनिर अब तपाईँहरू सबै हुनुहुँदो रहेछ, घुम्नुभन्दा यतै जाउँ भनेर यतै आयो।
ए हजुर
यता आइसकेपछि फेरि यहाँ फोटो खिच्ने र यसो हेर्ने मात्रै भन्दा पनि यहाँ आइसकेपछि अलिकति सरी घुम्न, अब आधी घन्टा एक घन्टा भए पनि घर पुग्नु, हजुर त्यो गरौँ भन्ने हिसाबले आयो।
हजुर, जति सकिन्छ होइन देशको लागि गरौँ। ए अनि श्रम संस्कृति पार्क सबै घुमिसक्नुभयो या?
छैन, हामी सिधै यतै आयौँ।
ए डाइरेक्ट यतै आउनुभयो?
तपाईँहरूको हामीले त्यो टी सर्ट एउटा समूह देख्यौँ त्यहाँबाट, भित्र पनि बसेको छैनौँ हामी।
हजुर, ए डाइरेक्ट यतै आउनुभयो।
तपाईँहरू देखेपछि यतै आयौँ हामी, कहीँ घुमेकै छैनौँ, सिधै यता आयौँ हामी।
ए अब यहाँ श्रम गरेर फर्किने क्रममा चाहिँ यहाँ घुमेर जाने योजना।
हजुर हजुर,
ए धरानको बारे चाहिँ के कस्तो पाउनुभयो त यहाँले?
होइन धरान त तपाईँको अहिले यो अस्तिको चुनावदेखि चाहिँ एउटा नयाँ एउटा अभियानको रूपमा आएको छ होइन।
हजुर
स्वतन्त्र हाम्रो जनप्रतिनिधिहरू जितेर आउनु भएको छ, उहाँले एउटा अभियान ल्याउनु भएको छ होइन। त्यसमा पनि यो धरान उपमहानगरपालिकाको हर्क साम्पाङज्यूले चाहिँ एउटा अभियान थाल्नु भएको छ, जुन चाहिँ हाम्रो जस्तो देशको लागि जो आर्थिक अवस्थामा कमजोर छौँ हामी, लगानी गर्न सक्दैनौँ, तर हामी यसरी नै सबै सहभागी भएर आफ्नो टोल आफै बनाऊँ भन्ने एउटा जुन अभियान थाल्नु भएको छ, यो त एकदम प्रशंसनीय छ।
हजुर
हामी प्रशंसा पनि गरिरहेछौँ जहाँ जहाँ बसेर जसरी भए पनि होइन। आज यसमा सरिक हुन पाइएको छ छोटो समयको लागि, हामी खुसी छौँ सर हामी।
हजुर, खुसी हुनुहुन्छ है।
हजुर
अब धरान जो चाहिँ धेरै मात्रामा अन्य ठाउँभन्दा धेरै नै यो चर्चा परिचर्चाको शिखरमा पुगेको छ, विशेष गरी श्रमको कारणले।
हजुर, हो हजुर हजुर हजुर
अब यहाँले प्रत्यक्ष रूपमा श्रमदान अभियानमा पनि जोडिनु भएको छ, कस्तो रह्यो त नि?
हजुर हजुर, होइन ठिक छ सर। अब यो हामी त अब यसरी काम विषयले आउँदाखेरि एउटा जोडिने अवसर पायौँ होइन।
हजुर हजुर
तपाईँ दिनरात खटिराख्नु भएको छ, तपाईँहरूको नै ठुलो यहाँनिर चाहिँ नि यो सहयोग छ, तपाईँहरूकै यो अभियान छ होइन।
हजुर,
एकदम हामी खुसी छौँ। यस्तो खालको अभियान हरेक ठाउँमा हुनुपर्छ होइन।
हुनुपर्छ है।
हामीले आफ्नो ठाउँ आफै बनायौँ भने त्यो राम्रो हुन्छ भन्ने कुरा हो, त्यो दीर्घकालीन पनि हुन्छ कि त्यो भन्ने कुरा हो।
हजुर, अब यहाँ जनतासँग जनप्रतिनिधि प्रत्यक्ष रूपमा काम गर्नुपर्ने हो अहिलेको जुन आवश्यकता, तर पनि जो चाहिँ हाम्रो जनप्रतिनिधिहरू चाहिँ जनतादेखि धेरै पर बसेर नेतृत्व गर्नुहुन्छ।
हजुर हजुर हजुर,
खास जनताहरूले अहिलेको जुन यो राजनीतिक दलहरूले गरेको विकास नबुझेको हो कि नदेखेको हो कि के भएको खासमा?
यो चाहिँ अब साउथ एसियामा, त्यसमा पनि हाम्रो जस्तो देशमा चाहिँ नि अलिक के छ भने अलिकति दुई चार पैसा कमायो भने दुई चारजना काम गर्ने राख्ने सिस्टम होइन। त्यसमाथि नेता भइदिइहाल्यो भने, अरू ठुलो अफिसर भइहाल्यो भने अराई खाने सिस्टम होइन। यो एक किसिमको माहौलमा यो अहिले धरानले यो अभियान चालेको छ। अझ नेपालभरि नै यो श्रम अभियान भन्ने काठमाडौँमा पनि यो तपाईँहरूको अभियान म देख्छु कोही कोही बेला यो अहिले फैलिएको छ कि, यो फैलिनु पनि जरुरत थियो।
हजुर हजुर हजुर।
एकदम राम्रो, यसले सकारात्मक सोच परिवर्तन ल्याएको छ यो चाहिँ अब हाम्रो मुलुकभरि नै यो राम्रो कुरा हो यो।
भनेपछि यो एकदमै सकारात्मक छ होइन त?
हजुर हजुर
अब यहाँको विचारमा जो चाहिँ राजनीतिक दलहरूलाई यति धेरै हामी विश्वास गरेर मत दिन्छौँ, उहाँहरूले देश बनाउनुहुन्छ, यो अभियानमा जनतालाई पनि जोडाउनुहुन्छ भन्ने धेरै विश्वास गरेका हुन्छौँ, तर त्यस्तो भइदिँदैनन्।
हजुर हजुर हजुर,
अब यसको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँको विचारमा?
यो खोइ अब हामीलाई जनप्रतिनिधिहरूले अब अलिक बढी सिद्धान्त रटाउनु भयो कि के बात र के बात भन्दै होइन। हामीले त्यही रट्दै आयौँ, पढ्दै आयौँ, अब विभिन्न परीक्षा पास हुँदै पनि आयौँ होला, तर सिद्धान्तले मात्रै चाहिँ अब रट्ने कुराले त्यो दिमागमा रहला त्यो कुरा अब व्यवहारमा देखिँदैन, परिवर्तन देखिँदैन। तर यो जनप्रतिनिधिहरूले चाहिँ फिल्डमा आउनु पर्यो, नेतृत्व लिनु पर्यो।
फिल्डमा आउनु पर्यो।
जस्तो हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ यहाँ, उहाँ आफै फिल्डमा खट्नुहुन्छ नि। अस्ति मैले हेर्दै थिएँ त्यहाँ खोल्सामुनि बसेर त्यो कहाँ ब्लकेज होला ड्रेन के आफै नै गर्नुहुँदै थियो होइन।
हजुर।
जनप्रतिनिधि आए अगाडि बढेपछि त अब जनताहरू त्यसै पनि अगाडि बढिहाल्छ नि होइन। हामीलाई त्यस्तै लिडर चाहिएको छ, त्यही सबैले सिक्नुपर्छ यो सबै नेतृत्वले।
भनेपछि यो वाद होइन, अब चाहिँ काम गर्ने जनप्रतिनिधि बनाउनु पर्यो।
होइन, बाधै भए पनि यो हर्कवाद भन्ने जुन अहिले छ नि, यो काम गराइवाद, काम गराइवाद भएपछि झन् राम्रो हो नि त।
हजुर। काम गराइ बात हो।
ल बाधै ल्याए पनि, तर त्यो मुखले मात्रै बोलेरको बात त भएन। हजुर, त्यो चाहिँ हो, काम गर्ने खालको बात चाहियो।
काम देखिनु पर्यो होइन त? अब यो जन श्रमदान छ, श्रमदानलाई पनि यो अलिकति नैतिक रूपले नीतिगत रूपले अप्ठ्यारो कुराहरू छन् भन्ने कुरा छन्। अब त्यो अप्ठ्यारोहरू जो चाहिँ राजनीतिक दलहरूले नै बनाएको कानुन अनुसार विधान अनुसार अलिक अप्ठ्यारो बाटो छ है, यो विकास निर्माण गर्ने बाटो त यही नै हो, तैपनि अप्ठ्यारो छ, यसलाई संशोधन गर्नुपर्छ अथवा यसलाई परिमार्जन गर्नुपर्छ अथवा यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि फेरि अर्को त्यस्तो विधानहरू बनाउनुपर्छ भन्ने कुराहरू छन्।
हजुर हजुर हजुर
अब ती कुराहरू गर्नको लागि राजनीतिक दलहरूको भूमिका चाहिँ कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हजुर। त्यो चाहिँ यस्तो छ, अब नेपालमा चाहिँ के छ भने सबैले भन्ने कुरा होइन, प्रक्रिया चाहिँ अलिक जटिल भयो भन्ने कुरा छ। कानुनी प्रक्रियाहरू जटिल छ भने काम गर्नु खोज्दा पनि कुन कानुनले रोक्छ, कुन त्यो उयोले रोक्छ भन्ने कुराहरू छ। अब त्यस्तो रहेछ भन्ने कुराहरूमा त्यो त अब संशोधन गर्नु पऱ्यो, परिवर्तन गर्नु पऱ्यो, के के गर्नु पऱ्यो। अब हामी यहाँनिर श्रमदान भनेर खटिराख्नु भएको छ तपाईँहरू, अब स्वतःस्फूर्त रूपमा आइराख्नु भएको छ, बनाउँछु भनेर आउँदा आउँदा पनि कानुनले त रोक्नु भएन भन्ने कुरा हो। यदि त्यस्तो बाधक कानुन छ भने त्यसलाई परिमार्जन परिवर्तन के के गर्नुपर्ने त्यो त चाँडो गर्नु पऱ्यो।
गर्नु पर्यो है।
हो, त्यो त हो।
अब यही कारणले चाहिँ धरानमा अलिकति राजनीतिक रूपले पनि कता कता अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेछ, किनकि राजनीतिक दलबाट जुन नेतृत्व गरेका जनप्रतिनिधिहरू चाहिँ कानुनको कुरा गर्ने र कानुनले मान्नुपर्छ भन्ने, अनि फेरि अहिले जुन गरिरहेको स्वतन्त्र मेयरको अभियानलाई चाहिँ यही कानुनको धरातलमा टेकेर चाहिँ अलि अप्ठ्यारो कुराहरू छन्। त्यस कारण यो दुई ध्रुव जस्तो देखिन्छ, तर यो दुई ध्रुव जस्तो चाहिँ होइन, तर यो कानुनले चाहिँ रोकेको खण्डमा अलिकति यसले चाहिँ संशोधन गरेर अगाडि लानुपर्छ भन्ने कुराहरू भइरहेको छ। अब यो राजनीतिक दलहरूको भूमिका चाहिँ यसमा चाहिँ कस्तो हुनुपर्छ होला
होइन, उहाँको सोच एउटा के हुनु पऱ्यो भने नि सर, प्रतिस्पर्धा गर्ने हो। त्यो ब्यालेटमा मात्रै प्रतिस्पर्धा होइन कि भोटमा मात्रै काम गरेर जस्तो हर्क साम्पाङभन्दा बढी गर्नु सक्यो भने त्यसै पनि जनलहर उहाँप्रति भइहाल्छ नि होइन।
काममा?
निष्पक्ष रूपमा चाहिँ निश्चल रूपमा कुनै स्वार्थ नराखी भएपछि त यो हामी जनता नै उहाँको पछि लाग्छौँ होला नि त। हाम्रो मन जित्ने काम गरिदिनु पऱ्यो, त्यो कुरा हो।
अब यहाँको विचारमा चाहिँ जस्तो अहिले देश त्यसै पनि ऋणमा डुबेको छ र देशको केन्द्रीय बजेट अथवा मुख्य बजेट भनेको ऋण, विदेशी ऋण लिएर बजेट बनाउँछन्, तर त्यो ऋण लिएको बजेटलाई पनि राम्रो तरिकाले पारदर्शी ढङ्गले कार्यान्वयनहरू भइदिँदैनन्।
हो, हजुर
त्यस कारणले अझ ऋणमाथि ऋण थपिन्छन्, ऋण कहिले तिरिसक्ने भन्ने कुरा छ।
हजुर, हो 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 हो
अब यसको वैकल्पिक विकल्प श्रमदान बाहेक अरू केही विकल्प छैन भन्ने एकतर्फी छ, अर्कोतर्फ चाहिँ ऋण नै हो, ऋण लिनुपर्छ, तिर्नु पनि पर्छ, विकास गर्नुपर्छ भन्ने छ।
हो हो।
यहाँको विचार चाहिँ के हो खास?
होइन, अब ऋण बेगर त कुनै व्यक्ति र समाज अहिलेको समयमा हरेक अब सम्पूर्ण देशहरूमा कतै न कतै ऊ त कसैमा भर पर्छ, आर्थिक रूपमा भर पर्ला, के के कुरा भर पर्ला, ऋण नलिने भन्ने कुरा त हुँदैन। तर कति लिने र त्यो ऋण ल्याएको कुरा कहाँ सदुपयोग भन्ने कुरा हो। त्यही माथि हाम्रो जस्तो देश जो चाहिँ लगभग धेरै कुरामा आधारित अरूमा छौँ भनेपछि अब हामी अगाडि नबढी हामीले हाम्रो चाहिँ आफ्नै श्रम नबेची, श्रम नबेचीको मतलब अब आफ्नै ठाउँमा श्रम चाहिँ दान नगरी चाहिँ हुँदैन। यस्तो अब अरूको मात्रै भर परेर चाहिँ हुँदैन होइन। आफै नै यसरी लाग्यो। जो जस्तो तपाईँहरूको यो अभियानले कति चाहिँ त्यो आर्थिक कुरालाई कति चाहिँ यसले होइन धरान उपमहानगरपालिकालाई चाहिँ बचत गरिदिएको छ त यस्तो अभियानले, यो कुरा त राम्रो कुरा हो। त्यो वैदेशिक ऋण मात्रै चाहिँ होइन, तर अब ऋणै नलिने भन्ने कुरा त हुँदैन। तर अब यो अभियान चाहिँ एकदम ठिक छ त्यसको लागि चाहिँ।
भनेपछि भ्रष्टाचार यो न्यूनीकरण गर्नको लागि चाहिँ अब राजनीतिक दलहरूले बनाएको कानुनले स्वस्फूर्त ढङ्गले यो कार्यान्वयन गर्नको लागि चाहिँ को चाहिँ बाधक देख्नुहुन्छ यहाँको विचारमा?
हजुर, भ्रष्टाचार रोक्नको लागि अब यो
हजुर, किनकि भ्रष्टाचारले कारवाही गर्ने निकाय छ, त्यसको उजुरी गर्ने निकाय पनि छ, तर त्यो सोचे जस्तो हुँदैनन्, देखावटी मात्र हुन्छ।
हजुर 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 हजुर, त्यही त। अब यो भ्रष्टाचार रोक्ने भन्ने कुरा नि हामी प्रत्येक व्यक्ति आफै नै हुनुपर्छ। अझ भरे त्यो अख्तियारी लिएर बस्नु भएको छ नि विभिन्न निकायमा, उहाँ आफै छ।
हो।
अब एउटा आरोप पनि छ, अब के छ भने हरेक निकायमा चाहिँ आफ्नै नजिकको मान्छेहरू चाहिँ नियुक्ति गरेर हरेक हरेक निकायमा भन्ने कुरा छ। यस्तो कुराहरू चाहिँ हुनु भएन। जो जो नियुक्ति हुन्छ त्यहाँ गइसकेपछि उहाँले निष्पक्ष रूपमा जनताको लागि भनेर हेर्नु पर्यो होइन। त्यो आफ्नै आफ्नै देशको नागरिकको लागि भनेर त्यो सोच्नु पर्यो। त्यही भएर मात्रै यस्ता कुराहरू हटेर जान्छन्।
यही छ अब।
अब अन्त्यमा जो चाहिँ हजुर अहिले धेरै टाढाबाट आउनुभएको छ धरानको श्रम अवलोकन गर्न, अध्ययन गर्नको लागि।
हजुर।
अब यहाँले यहाँबाट के सन्देश दिएर लिएर जानुहुन्छ जो चाहिँ हजुरको ठाउँमा पनि यस्तै खालको जो चाहिँ श्रम अभियान अथवा देश निर्माणमा प्रत्यक्ष रूपमा जनताहरूले सहभागी गराउने त्यस्तो कुनै खालको योजना अथवा के विचार सोच आयो यहाँलाई?
होइन, यो अभियान त तपाईँको अहिले यो नेपालमा मात्रै भएर विश्वमा नै यो अभियान चाहिँ जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई यो अभियानले छुएको छ मनमा। अब नेपालमा त यो अभियान त हरेक ठाउँमा प्रसारित हुँदै नै गएको छ विभिन्न ठाउँमा होइन। अब हाम्रो क्षेत्रमा हामीले पनि सामान्य सामान्य काम सबैले गरियो भने त्यो ठुलो भएर जाने कुरा हो। मैले गएर मेरै टोलमा सरसफाइको कुरा, जनचेतनाको कुरा होइन, सबैलाई भेला गरेर उहाँहरूलाई चाहिँ कन्भिन्स गर्ने कुराहरूमा यहाँबाट पक्कै पनि एउटा सकारात्मक कुरै म लिएर जान्छु होइन। र आफ्नो ठाउँमा के कसो सकिन्छ त्यो गर्ने चाहिँ मेरो प्रयास रहन्छ नै।
रहन्छ। हस्, धन्यवाद समयको लागि।
धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धेरै टाढाबाट आउनुभएको थियो धरानमा, झापाबाट आउनुभएको थियो, मोरङबाट आउनुभएको थियो। अब अहिले श्रमदान अभियानलाई पनि अवलोकन गर्दै हुनुहुन्छ र गरिरहनु भएको छ र उहाँसँग छोटो मिठो कुराकानी गर्ने कोसिस पनि रह्यो र उहाँको अनुभवहरू पक्कै पनि हामी देश निर्माण गर्नका लागि के पार्टी, के जाति, के धर्म कुनै पनि कुरामा विभाजित नभइकन यसरी एकताबद्ध तरिकाले काम गरेको खण्डमा देश निर्माण हुनका लागि खासै कुनै खालको त्यस्तो खालको वाद अथवा कुनै खालको त्यस्तो नीतिहरू परिवर्तन गर्नु जरुरी छैन भन्ने उदाहरण यहाँबाट हामी देख्न सक्छौँ। भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।